के तपाई 12 क्लास पास गरिसक्नु भएको छ र जबको खोजीमा हुनुहुन्छ वा आईटीबाट ब्याचलर पास गरिसक्नु भएको छ अथवा कुनै पनि संकायबाट ब्याचलर पास गरिसक्नु भएको छ र सरकारी जागिरको खोजीमा हुनुहुन्छ? यदि हो भने नागरिक लगानी कोष खुला प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति सम्बन्धी सूचना प्रकाशन गरिएको छ। नमस्कार अनि स्वागत छ तपाईलाई हाम्रो एजुकेसनल इन्फर्मेसन युट्युब च्यानलमा। हामी तपाईहरूको लागि नयाँ नयाँ जब भ्याकेन्सीको सूचनाहरू लिएर आउने गर्दछौं। आज पनि हामी तपाईको लागि अर्को नयाँ जब भ्याकेन्सीको सूचना लिएर आएका छौं, जुन रहेको छ नागरिक लगानी कोष केन्द्रीय कार्यालय नयाँ बानेश्वर काठमाडौँमा अवस्थित खुला प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति सम्बन्धी सूचना प्रकाशन गरेको छ। यो 2082 साल 1 महिना 5 गते प्रकाशित गरिएको सूचना हो। यहाँ डिस्क्रिप्सनमा लोकसेवा आयोगको सहमति अनुसार नागरिक लगानी कोषमा रिक्त रहेका देहाय बमोजिमका पदहरूमा खुला प्रतियोगितात्मक परीक्षाद्वारा स्थायी पद पूर्ति गर्नुपर्ने भएकोले तफसिल बमोजिमको योग्यता पुगेका नेपाली नागरिकले नेपाली नागरिकताको प्रमाणपत्र तथा शैक्षिक योग्यता लगायत यस सूचनामा उल्लिखित अन्य कागजात तथा प्रमाणपत्रका प्रतिलिपिहरू समेत संलग्न राखी यो सूचना प्रकाशन भएको मितिले 21 दिन र दोब्बर दस्तुर तिरी थप 7 दिनभित्र कोषको वेबसाइट www.nlk.org.np को करियर भित्र गई वा सोझै vacancy.nlk.org.np मार्फत तोकेको दरखास्त फारम भरी कनेक्ट आईपीएस वा ई सेवा मार्फत लक्ष्मी बैंक लिमिटेड नयाँ बानेश्वर अवस्थित खाता नम्बर 01211034141 मा तोकिएको दस्तुर जम्मा गरी अनलाइन दरखास्त पेश गर्न सम्बन्धित सबैको जानकारीमा यो सूचना प्रकाशन गरिएको छ। विज्ञप्ति पदहरूको पाठ्यक्रम कोषको वेबसाइटबाट डाउनलोड गर्न सकिनेछ। विदेशी विश्वविद्यालयहरूबाट शैक्षिक योग्यता हासिल गरेका आवेदकले आधिकारिक निकायबाट जारी भएको समक्षताको प्रमाणपत्र समेत पेश गर्नुपर्नेछ। रिट नपुगी म्याद नाघी वा दरखास्त साथ अनिवार्य रूपमा संलग्न गर्नुपर्ने कागजातहरू संलग्न नभई पेश हुन आएका दरखास्त उप कुनै कारबाही हुने छैन। यसको लिखित परीक्षा चाहिँ लोकसेवा आयोगबाट सञ्चालन हुनेछ। पहिलो नम्बरमा छ सहायक अधिकृत पदको लागि तह रहेको छ छैठौं र सेवा रहेको छ प्रशासनतिर र यसमा कुल माग 5 जना रहेको छ। खुलाबाट 3 जना र आदिवासी जनजातिबाट 1 जना अनि मधेसीबाट 1 जना भनेर टोटल 5 जना माग गरिएको छ। अर्को रहेको छ वरिष्ठ सहायक तह पाँचौं सेवा प्रशासन, खुलाबाट 3 जना र महिलाबाट 1 जना गरी जम्मा 4 जना माग गरेको छ। अर्को रहेको छ वरिष्ठ कम्प्युटर अपरेटर आईटीबाट तह पाँचौं रहेको छ, सेवा प्राविधिक रहेको छ र यसमा आदिवासी जनजातिबाट 1 जना मात्र माग गरिएको छ। अर्को रहेको छ सहायक पदको लागि तह रहेको छ चौथो, सेवा रहेको छ प्रशासन, खुलाबाट 4 जना, महिलाबाट 1 जना, आदिवासी जनजातिबाट 1 जना, मधेसीबाट 1 जना गरी जम्मा 7 जना माग गरिएको छ। तल रहेको छ विज्ञापन सम्बन्धी विशेष सूचना भनेर हेडलाइन रहेको छ। सम्मानित सर्वोच्च अदालतबाट रिट नम्बर समेतका उत्प्रेषणका निवेदनहरूमा मिति 2079 साल 10 महिना 24 गतेमा जारी भएको परमादेशको आदेश बमोजिम समावेशी समूहका सम्बन्धमा आर्थिक वर्ष 2079-80 मा समावेश नगरिएकाबाट वास्तविक रूपमा गुम्न गएका पदहरू समेत समिति हुन गएको क्षतिको समेत पूर्ति हुने गरी कानूनमा व्यवस्था भए बमोजिम गर्ने गरी पदपूर्ति गरिनेछ। क नम्बरमा रहेको छ उमेरको हदमा दरखास्त दिने अन्तिम मितिसम्म सहायक स्तरको पदमा 18 वर्ष उमेर पूरा भएको र 35 वर्ष ननाघेको, अधिकृत स्तरको पदमा 21 वर्ष उमेर पूरा भएको र 35 वर्ष ननाघेको, महिला र अपाङ्गता भएको उम्मेद्वारका लागि 40 वर्ष ननाघेको, कोषमा कार्यरत स्थायी कर्मचारीहरूको हकमा उमेरको हद लाग्ने छैन। ख नम्बरमा रहेको छ दोबर दस्तुरको म्यादलाई उमेर, शैक्षिक योग्यता, तालिम तथा समावेशी प्रमाणपत्र प्राप्त गर्ने प्रयोजनका लागि गणना गरिने छैन। ग उम्मेद्वार हुन भविष्यमा सरकारी सेवाका लागि अयोग्य ठहरिने गरी सरकारी वा कुनै संगठित संस्थाको नोकरीबाट हटाइएको, नैतिक पतन देखिने फौजदारी अभियोगमा अदालतबाट दोषी प्रमाणित भएको र गैर नेपाली नागरिक हुनु हुँदैन। घ नम्बरमा विज्ञापन अनुसार प्रत्येक पदका लागि दरखास्त फारम छुट्टा छुट्टै भर्नुपर्नेछ। ङ नम्बर म्याद नाघी वा रिट नपुगी प्राप्त भएका दरखास्त उप कुनै कारबाही गरिने छैन। च सेवाको प्रकार स्थायी रहेको छ। 6 परीक्षाको किसिम विज्ञापन नम्बर 13 को लिखित परीक्षा प्रस्तुतिकरण र अन्तर्वार्ता, विज्ञापन नम्बर 14 र 16 को लिखित परीक्षा, कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता।
विज्ञापन नम्बर 15 को लिखित परीक्षा, प्रयोगात्मक परीक्षा र अन्तर्वार्ता हुनेछ। ज परीक्षा दस्तुर अधिकृत स्तर छैठौं तहका लागि 1000 र सहायक स्तरतर्फको पदका लागि रु 600 रहेको छ। एक उम्मेद्वारले एकै पटकको खुला तथा समावेशी समूहमा सहभागी हुने भएमा प्रत्येक समूहका लागि थप 25% दस्तुर लाग्नेछ। तलब र सुविधा कोषको नियम अनुसार रहेको छ। परीक्षा हुने मिति लोकसेवा आयोगबाट परीक्षा कार्यक्रम निर्धारण भए पश्चात आयोग र कोषको वेबसाइटमा प्रकाशित गरिनेछ। परीक्षणकाल कोषको नियम अनुसार रहनेछ। काम गर्नुपर्ने स्थान काठमाडौं र काठमाडौं उपत्यका बाहिरका कोषका शाखा कार्यालयहरूमा। आवश्यक न्यूनतम शैक्षिक योग्यता भनेको छ सहायक अधिकृत छैठौं तह प्रशासनका लागि मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातकोत्तर तह उत्तीर्ण वा मान्यता प्राप्त शैक्षिक संस्थाबाट स्नातक सहित चार्टर्ड एकाउन्टेन्ट कोर्स उत्तीर्ण गरी सम्बन्धित निकायबाट व्यावसायिक प्रमाणपत्र लिएको वा सोसर उत्तीर्ण गरेको हुनुपर्नेछ। 2 नम्बरमा वरिष्ठ सहायक पाँचौं तह प्रशासनका लागि मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातक तह उत्तीर्ण गरेको हुनुपर्नेछ। 3 नम्बरमा रहेको छ वरिष्ठ कम्प्युटर अपरेटर पाँचौं तह प्राविधिकका लागि मान्यता प्राप्त विश्वविद्यालयबाट कम्प्युटर वा सूचना प्रविधि विषय लिई स्नातक वा सोसर उत्तीर्ण वा कम्प्युटर इन्जिनियरिङमा स्नातक तह उत्तीर्ण गरेको हुनुपर्नेछ। 4मा सहायक चौथो तह प्रशासनका लागि मान्यता प्राप्त शैक्षिक संस्थाबाट 12 कक्षा वा सोसर उत्तीर्ण गरेको हुनुपर्नेछ। समावेशी तर्फका उम्मेद्वारहरूले देहाय बमोजिमको कागजातहरू समावेश गर्नुपर्नेछ। कमा आदिवासी जनजातिका हकमा नेपाली आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन 2058मा सूचीकृत भएको जातिको हकमा सोही ऐनको सूचीका आधारमा तर आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन 2058मा सूचीकृत भएको जातिभित्र एक भन्दा बढी वा एक भन्दा बढी थर भएका सम्बन्धित स्थानीय तहको प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट सूचीकृत भएको जातिभित्रको थर भनी प्रमाणित गराई दरखास्त साथ पेश गर्नुपर्नेछ। खमा मधेसीको हकमा नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोके बमोजिमको संस्थाबाट मधेसी भनी प्रमाणित गरेको आधारमा तर नेपाल राजपत्रमा सूचना प्रकाशित गरी संस्था नतोकेसम्म सम्बन्धित स्थानीय तहको प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट मधेसी भनी प्रमाणित गराई दरखास्त साथ पेश गर्नुपर्नेछ। गमा अपाङ्गका हकमा समाज कल्याण परिषदबाट जारी भएको अपाङ्गता परिचय पत्र वा अपाङ्गता भएको व्यक्तिको अधिकार सम्बन्धी ऐन 2074 को दफा 4 को उपदफा 3 बमोजिम अपाङ्गताको वर्गीकरण उल्लेख गरी सम्बन्धित स्थानीय तहबाट जारी भएको अपाङ्गता परिचय पत्र। यदि तपाई दिएको पदहरूको लागि इच्छुक हुनुहुन्छ भने तपाई यो कोषको अफिसियल वेबसाइट www.nlk.org.np मा गई फर्म भर्न सक्नुहुनेछ। यदि तपाईलाई फर्म भर्नुपर्ने छ भनेपछि तपाईले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्कको लागि स्क्रिनमा व्हाट्सएप नम्बर सेयर गरिदिएका छौँ र यसको यो वेबसाइटको लिंक पनि हामी तल डिस्क्रिप्सनमा दिइदिएका छौँ, कृपया डिस्क्रिप्सन चेक गर्न सक्नुहुनेछ। र यस्तै थप अरू नयाँ नयाँ भिडियो हेर्नको लागि हाम्रो एजुकेसनल इन्फर्मेसन युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला र बेल आइकनमा क्लिक गरिदिनु होला। हवस् त, धन्यवाद।